नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आजको समय सन्दर्भमा नेकपा एमाले भित्र केन्द्रित हुनेछौँ। गिरिबन्धु टी स्टेटको नाम सुन्ने बित्तिकै नेकपा एमाले सशङ्कित हुन थालेको छ। ओलीजी बुरुक्क उफ्रिनुहुन्छ, मलाई नसोध, अब काठमाडौँ महानगरका मेयर बालेनलाई गएर सोध, गिरिबन्धुको सबै उसलाई थाहा छ। सर्वोच्च अदालतले के गर्यो, मैले कहिले कानुन बनाएँ, मेरो निर्णयमा मन्त्री परिषदमा के भयो, मलाई सोध्नु पर्दैन, बालेनलाई थाहा छ भनिदिनुहुन्छ उहाँ। अब हिजो पनि एमालेका सचिवज्यूले निकै समय खर्चिनु भयो यही विषयलाई लिएर। हाम्रा अध्यक्षलाई आरोप लगाउने, हिजो लोकतन्त्रका लागि लडेका हाम्रा अध्यक्षज्यूले आज त्यही बोल्ने बोली पाउनको लागि लडेका अध्यक्षज्यूलाई आरोप लाउने भन्नुभयो। अब आरोप लाउनु पाउने अधिकार त उहाँले नै दिएको, फेरि आरोप लगाएकै भरमा फेरि उहाँले आफ्ना नेताहरूलाई किन बोल्न लगाएको भन्ने पनि हामीलाई लाग्छ। फेरि यिनै सेरोफेरोमा रहेर केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा एमालेका र पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
तपाईँलाई गिरिबन्धु सुनेपछि बुर्लुक्क उफ्रिनु मन लाग्छ?
त्यस्तो लाग्दैन र एमालेको कोही त्यसरी बुर्को उफ्रेको जस्तो पनि लाग्दैन।
ओलीजी नै उफ्रिनु भयो, हेर्नुहोस् त, ओलीजी नै उफ्रिनु भयो।
कहाँ उफ्रिनु भएको छ?
मलाई थाहा छ नि यस्तो कुरा गरेर सोधा।
अनि एउटा होइन, एउटा कुरा के सत्य, एउटा
सर्वोच्च अदालतले भन्छ 2076 सालमा तपाईँको क्याबिनेटको निर्णय जे भयो त्यो गलत भयो, गलत दृष्टिकोणले भयो, नीतिगत रूपमा सही भएन भनेर अदालत भन्छ। सर्वोच्च अदालत
होइन, जस्तो जस्तो नेपालको अदालतको निर्णय के के आउँछन् त अब त्यो पनि समीक्षाको विषय होला। तर यद्यपि के भएको देखिन्छ भने पहिला जस्तो गिरिबन्धुको जग्गा सट्टापट्टा सम्बन्धी काङ्ग्रेसको सरकारहरू हुँदाखेरि अब धेरै जग्गाहरू त्यसरी मिसयुज भइसकेको, त्यस कारणले अदालतले के भन्छ भने यदि तपाईँको सट्टापट्टा गर्नु नै छ भने कानुन बनाएर गर, अदालतको आदेश हो। त्यो अनुसार हामीले कानुन बनायौँ। कानुन बनाएर प्रक्रिया अगाडि बढाउने सम्बन्धी केही कुराहरू चल्दै गर्दा फेरि अदालतले भन्यो अहिले चाहिँ नगर सट्टापट्टा भन्यो। सक्यो त, केस त यति हो। त्यसले हिजो सट्टापट्टा गर्दै गर्दाखेरिको केस खोतलौँ, it's okay, खोतल्नुहोस्, त्यसमा को को पर्छ परोस्, होइन?
हिजो दुई पटकसम्म गएको छ होइन,
हामी प्रष्ट छौँ, को को पर्छ परोस्। अब हाम्रो पार्टी अध्यक्षले एकचोटि पार्लियामेन्टमा बोल्नु भएको मैले थाहा छ क्या, के भन्नुभएको छ भने छानबिन गर्नुहोस्, आफै जेलमा जानुहोस्, उहाँले त्यसरी बोल्नु भएको थियो। साँच्चै त्यस्तै भएको एउटा केसमा एमालेको टाउको माथि वाइट बडी वाइट बडी भनेर एकदम ठोक्या ठोकै गर्थ्यो। अनि वाइट बडीको छानबिन गर्दा आज नेपाली काङ्ग्रेसको एउटा नेता अब उनको पदै निलम्बनमा छ, होइन? भ्रष्टाचार त्यो वाइट बडीको केसमा आज तपाईँको चाहिँ विशेष अदालतमा मुद्दा परेको छ।
जीवनबहादुर साई उहाँ हुनुहुन्छ, उठ्नु भयो।
अनि छानबिन गर्यो, आफै जेलमा पर्यो। कुरो त्यस्तो हो नि। त्यसले गिरिबन्धुमा पनि छानबिन हुँदाखेरि काङ्ग्रेसको केही मान्छेहरू आफै जेलमा पर्नेवाला छ। ओके, आउनुहोस्, छानबिन गरौँ, केही फरक पर्दैन। त्यसैले एमालेको यति कुरा हो कि अदालतले नै कानुन बनाएर यदि केही गर्नु छ भने कानुन बनाएर मात्र गर भन्ने कारणले हामीले कानुन बनाएर त्यसलाई मिलाउन खोजेको हो।
तामाङज्यू, तपाईँ,
त्यसैले यति कुरामा तपाईँको चाहिँ यति अरब उति अरब भनेर कसैले बोल्दै गर्छ, कसैले चाहिँ कुन समयमा लेख्छ, स्ट्याटस लेख्छ, को के बोल्छ, यो कुरो पनि आफैमा एउटा गलत कुरा हो, होइन? तर फेरि अब लेख्यो रे भनेर अनि फेरि हामी उफ्रिनु पर्ने, उफ्रेको पनि छैन है, उफ्रिनु पर्ने हामीलाई कुनै दरकार छैन।
म आउँछु स्टाटसको बारेमा पनि आउँछु, बालेन शाहको बारेमा पनि आउँछु, तर तपाईँ एउटा कानुन मन्त्री, पूर्व कानुन मन्त्रीको हिसाबले अदालतले कानुन बनाऊ भन्यो, अदालतले कानुन बनाऊ भन्दै गर्दाखेरि गलत मनसाय राखेर कानुन बनाउनु त गलत होला नि,
एउटा यस्तो मनसाय भने चाहिँ कानुन चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टले नै बनाउने हो। यद्यपि हाम्रो नेपालको चाहिँ कानुन बनाउने एउटा विधि चाहिँ सम्बन्धित मन्त्रालयले नै कानुनको अगाडि फर्मेटहरू त्यसको ड्राफ्टहरू अगाडि बढाउँछ र उसले चाहिँ त्यो कानुन मन्त्रालय र अनि त्यस पछाडि तपाईँ अर्थ मन्त्रालय दुईटामा उसले अनुमति माग्छ, होइन?
विधेयक संसदमा लिएर जान्छ।
त्यहाँ आर्थिक कुरा संलग्न हुन्छ कि हुँदैन भनेर अर्थबाट उनीहरू कानुनी ड्राफ्टहरूमा केही तलमाथि परेको छ भने कानुनबाट पनि त्यसको चाहिँ ओके गर्नुपर्छ। त्यो दुईटाबाट अनुमति प्राप्त गरिसकेपछि उसले त्यो कानुन अगाडि बढाउँछ, मन्त्री परिषदमा पुग्छ। मन्त्री परिषदमा पनि विधेयक समिति हुन्छ र विधेयक समितिमा छलफल हुन्छ, दफावारै छलफल हुन्छ। त्यो छलफल भएर तपाईँ मनसाय राखेर कोही एउटा व्यक्तिले मनसाय राखेर गर्यो भने त्यहाँ मन्त्री परिषदमा तपाईँको चाहिँ मन्त्रीहरूको 7-8 जनाको एउटा समिति नै हुन्छ क्या, सचिवहरू बस्छन्, प्रत्येक दफा दफामा त्यहाँ छलफल हुन्छ। त्यो भएपछि त्यो चाहिँ तपाईँको चाहिँ अनि फेरि तपाईँ सम्बन्धित मन्त्रालयमा आउँछ, त्यहाँ मन्त्री परिषदबाट पास भएपछि त्यो तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयले संसदमा लिएर जान्छ। अनि संसदमा दफा दफा छलफल हुन्छ। अनि मनसायकै सिँगै संसदले राख्यो, सिँगै सांसदले राख्यो, सिँगै मन्त्री परिषदले मनसाय राखेर बनायो।
जनताले हेर्दाखेरि राख्यो, जनताले हेर्दाखेरि राख्यो।
त्यसैले फेरि अर्को होइन के त सिस्टम नो भन्नु पर्यो। अहिलेको मन्त्री परिषद सम्बन्धी सिस्टम, अहिलेको पार्लियामेन्ट सम्बन्धी सिस्टम, अहिलेको न्यायपालिका सम्बन्धी सिस्टम, यो सिस्टमै सबै कोल्याप्स हो भन्नु पर्यो कि होइन भने त सिस्टम त यही होला नि त, चल्ने सिस्टम त यही हो। त्यसपछि पार्लियामेन्टले पास गरेर कानुन अगाडि बढ्ने होला नि त। अनि पार्लियामेन्टले पास गरे पछाडि राष्ट्रपति कहाँ पुगेर छाप लगाएपछि कानुन बन्ने हो।
तपाईँले भने ठिक हो, त्यहाँ प्रतिपक्ष पनि बोलेन, सत्ता पक्षका कुनै सांसदहरू बोलेनन्, सबै बोलेनन्।
अब एउटा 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 चाहिँ होइन होइन होइन
किन बोलेनन्? 275 जना एकै ठाउँमा किन बसे? राष्ट्रिय सभाका ती सांसद ती किन एकै ठाउँमा बसे?
हो यहाँनिर हो यहाँनिर के म तपाईँलाई के हुन्छ भने कानुनी दृष्टिले हेर्दा कानुनमा दुईवटा कुरा हेर्छ होइन।
त्यही नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो कि हामीलाई जवाब त्यसकै चाहियो हो।
तपाईँको चाहिँ त्यो घटना घटेको हो कि होइन, घटना कुन मनसायमा घट्यो, यतिको दुईवटा हेर्ने हो। घटना मात्र घटेको छ भने त्यसलाई दुर्घटना मान्छ होइन, त्यसमा मनसाय छ भने हो त्यहाँनिर अपराध हो भन्ने कुरा चाहिँ अदालतले व्याख्या गर्ने हो। यदि सिँगै पार्लियामेन्ट नै तपाईँको चाहिँ मनसाय चाहिँ यस्तो थियो कानुन बनाउने बेलाको, मन्त्री परिषदै त्यो मनसायमा थियो, it's okay, त्यसको व्याख्या गर्ने अधिकार फेरि न्यायालयलाई भन्छ है, न्यायालयलाई त्यो राइट्स दिन्छ फेरि, किनभने त्यो मनसायको व्याख्या गर्ने तपाईँको चाहिँ अधिकार चाहिँ न्यायालयलाई दिएको छ।
अदालतले त त्यही भने हो।
त्यस भएको कारणले त्यस कारणले तपाईँको चाहिँ
न्यायालयले भन्यो, सर्वोच्च अदालतले भनेकै त्यही हो। यो जे भयो, जुन कानुन संशोधन जुन बुँदा आयो 2076 सालमा केपी ओली नेतृत्वको सरकारले जे ल्यायो त्यो गलत हो, त्यो चाहिँ अब फेरि त्यसलाई खारेज गरिदिइसक्यो।
होइन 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 न यो चाहिँ कानुनले न्यायालयले फेरि त्यसो भन्न मिल्दैन, किनभने कानुन बनाउने अधिकार पार्लियामेन्टकै हो,
त्यसो गलत गर्यो सर्वोच्च अदालतले फेरि एकपटक तपाईँहरूको गलत मनसायले बनायो भने भन्दै उसले
पार्लियामेन्टकै हो कानुन बनाउने अधिकार। कुनै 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 कानुनको दफा संशोधन गर्न सर्वोच्च अदालतले सक्दैन। यद्यपि सर्वोच्च अदालतले अथवा न्यायालयले गरेका फैसलाहरू पनि आफैमा कानुन सरह फेरि लागू हुन्छ। कतिपय कानुन बनाउने विभिन्न विधिहरू छन्, मूल विधि पार्लियामेन्ट नै हो,
कानुन बनाउने त पार्लियामेन्टले नै हो,
पार्लियामेन्टले नै हो संशोधन गर्ने, बनाउने, नयाँ बनाउने सबै त्यो on the behalf of parliament नै हो होइन। तर सर्वोच्चले कुनै चिज फैसला गर्यो होइन, लागू हुन्छ, त्यो कानुन सरह नै लागू हुन्छ। त्यसैले हाम्रो त्यो राइट्स चाहिँ न्यायालयलाई दिएको त्यो राइट्सलाई न्यायालयले पनि मिसयुज गर्न मिल्दैन, किनभने तपाईँको चाहिँ कार्यपालिकाको अधिकार, न्यायपालिकाको अधिकार र न्यायालयको अधिकारको बिचमा अहिले हाम्रो नेपालमा भइरहेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई म एकदमै क्लियर कुरा गर्छु। राज्य सञ्चालनका तिनवटा अङ्गहरू छन्, त्यो तिनवटा अङ्गहरू एक अर्काका प्रतिद्वन्द्वी अङ्गको रूपमा बसेका छन् अहिले नेपालमा चाहिँ। एक अर्काका प्रतिद्वन्द्वी अङ्ग होइन, एक अर्काका समन्वय र परिपूरक अङ्गको रूपमा राज्य सञ्चालन गर्नुपर्ने।
समन्वय हुनु पर्थ्यो।
को पदाधिकारी कहाँ पुगेको छ अनि त्यस पछाडि त्यसको दिमागको सनकको आधारमा प्रतिद्वन्द्वी अङ्गको रूपमा हामीले विकास गरेका छौँ। त्यस पछाडि मुलुकमा यो अलि विशृङ्खल अलि केही यस कारणले भएको छ नि।
तपाईँले भन्नु खोज्नु भयो सर्वोच्च अदालतले जे अहिले फैसला गर्यो त्यो गलत भयो। त्यसो भए त्यसले अहिलेको संसदलाई जुन अधिकार छ त्यो अधिकार कानुन बनाउने अधिकार संसदको थियो, त्यो अधिकारमाथि हस्तक्षेप गर्न खोज्या भन्ने तपाईँको आशय हो।
अब होइन होइन, त्यो त संसदकै हो नि, त्यो त तपाईँको चाहिँ उसको अहिलेको उसले हेर्दाखेरि यद्यपि त्यहाँनिर तपाईँको चाहिँ त्यसो गर्नु हुँदैन थियो अथवा हाम्रा चाहिँ त्यो जुन सरकारी जग्गा होइन मा जुन अपचलन हुने सम्भावना देख्न सक्छ, उसले प्राप्त प्रमाणहरूको आधारमा देख्न सक्छ, त्यसको आधारमा उसले फैसला गर्न सक्छ। त्यसो भएको कारणले त्यसलाई सच्याउने अधिकार फेरि पनि पार्लियामेन्टकै हो, फेरि पनि क्याबिनेटकै हो। त्यसो भएको कारणले क्याबिनेटले अब त्यो मन्त्री परिषदले फेरि पार्लियामेन्टमा लिएर जाने अथवा त्यो तपाईँको सम्बन्धी कानुन संशोधन गर्ने त्यो सम्बन्धी राइट्स उसँगै छ, अगाडि बढाउँदा भयो। किनभने सरकारले त्यो प्रक्रियालाई
म कहाँ थिएँ भने कानुन बनाऊ भनेर सर्वोच्च अदालतले भन्दा जे पाए त्यही कानुन किन बना, यति मात्रैमा थिएँ म। किनकि सर्वोच्च अदालतले पछि जे भन्यो, पहिला कानुन बनाऊ भन्यो, पछि कानुन बनाइसकेपछि जे पाए त्यही बनाइस् भन्यो नि त।
होइन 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 त्यसो भए होइन, त्यसो भए तपाईँको चाहिँ पार्लियामेन्ट भङ्ग गरिदिउँ होइन। तपाईँको चाहिँ 275 सदस्यीय तपाईँको चाहिँ प्रतिनिधि हो त, किनभने उसले जुन कानुन बनायो अनि हरेक कानुनमा सर्वोच्चको आदेश हुन्छ, यो कानुन नबनाऊ, त्यो कानुन हटाऊ, त्यसको त्यो दफा हटाऊ भन्ने चाहिँ सर्वोच्चको आदेश हुन्छ।
त्यो त तपाईँले गम्भीर कुरा उठाउनु भयो।
यद्यपि त्यहाँ मुनि के मनसाय लुक्यो होइन, तपाईँको चाहिँ त्यहाँ मुनि के कमजोरी भयो, सच्याउने अधिकार पनि उसैको हो, तर उसले त व्याख्या मात्र गर्छ क्या। त्यसो भएको कारणले कानुनमा डिक्टेट गर्न सक्दैन, कानुन बनाउने कुराको डिक्टेट न्यायालयले गर्न मिल्दैन।
त्यो बुँदा खारेज गर्नु गलत हो।
त्यसैले होइन त्यो सम्बन्धी के हो प्रक्रिया त प्रक्रिया फेरि पार्लियामेन्टै हो त। मैले त्यही भने तपाईँको चाहिँ
तपाईँले देखेको पूर्व कानुन मन्त्रीको हैसियतमा मैले फेरि पनि तपाईँलाई सोध्दैछु,
संसद होइन सरकारको त तपाईँ क्याबिनेटबाट
न्यायालयले जे गर्यो अहिले त्यो तपाईँहरूले बनाएको कानुन गलत थियो भन्नु गलत हो त्यसो भए, किनकि त्यो कानुनले निम्त्याउने परिणाममा उसले त्यसलाई फर्काउन सक्थ्यो, कानुनको बुँदा नै फर्काउन सक्दैन थियो भन्ने तपाईँको निष्कर्ष हो।
अब यस परिणाममा कारवाही गर्न सक्छ, परिणाममा कारवाही गर्न सक्छ।
परिणाममा कारवाही गर्न सक्थ्यो। भोलि गिरिबन्धु त्यो कानुन अन्तर्गत टेकेर भएका कानुनबाट
जस्तो गिरिबन्धुको हो कानुन अनुसार अथवा त्यो अनुसार कमजोरी भयो, तपाईँको चाहिँ त्यो कानुन अनुसार चाहिँ भएका कामहरू कमजोरी भयो, भ्रष्टाचारको मुद्दा लाग्न सक्छ, कोही मान्छे जेलमा पर्न सक्छन्, कोही मान्छे त्यो कारोबार गरे बापत अख्तियारले चाहिँ समाउन सक्छ।
अब भूमि सुधार व्यवस्थाले जे व्यवस्था गरेको थियो त्यो व्यवस्थालाई नै परिवर्तन हुने गरी बनाउनु भयो नि त तपाईँहरूले कानुन।
तर हो त्यो व्यवस्थालाई परिवर्तन गर्ने कुरा चाहिँ त्यो व्यवस्था, त्यो कानुनको चाहिँ दफाहरू परिवर्तन गर्ने कुरा, दफा सच्याएर फेरि चाहिँ त्यसलाई ट्र्याकमा लिएर आउने कुरा फेरि पनि सम्बन्धित मन्त्रालयले त्यो कानुनका के दफाहरू तपाईँको चाहिँ सच्याउने, अनि त्यो सच्याएर मन्त्री परिषद हुँदै पार्लियामेन्टमा लगेर सच्याएर अगाडि बढाएर त्यो प्रक्रियालाई तपाईँको सहजीकरण। यद्यपि तत्कालीन परिस्थितिको हेर्दाखेरि क्याबिनेटले के भन्छ, म व्यक्तिको चाहिँ मनसाय लुक्यो, व्यक्तिले कमाउने उद्देश्यले गर्यो भन्ने भन्दा पनि यो नीतिगत कुरा भयो। यदि त्यहाँ तपाईँको चाहिँ यदि त्यहाँ त्योबाट चाहिँ हानि नोक्सानी ठुलै हुने देखियो भने होइन, ठिक छ अदालतले यो हानि नोक्सानी हुन्छ है भनेर देखाएपछि हो त्यो प्रक्रिया अन्तर्गत अब अदालतबाट जुन हानि नोक्सानी हुनसक्छ है भन्ने शङ्का व्यक्त गरेपछि पार्लियामेन्ट संसदले जाने, पार्लियामेन्टमा जाने,
तपाईँले भने जस्तै भयो। अदालतले त के भन्यो भने यी 275 जना सांसदहरूले गलत मनसाय राखेको देखियो भन्ने आशय त हो नि। एक खाले बाहिरबाट सर्लक्कै हेर्दाखेरि तिमीहरूले बनाएको कानुनै गलत छ भन्यो नि त उसले।
त्यो यदि त्यसो हो भने पार्लियामेन्ट चाहिँ मैले अघि नै भने पार्लियामेन्टको जरुरी भएन, पार्लियामेन्टको जरुरी भएन।
अदालतले चलाए भयो भन्ने तपाईँकोमा
हो नीतिगत रूपमा तपाईँको पार्लियामेन्टको जरुरी देखिएन नि त त्यसो हो भने होइन। त्यसैले हो त्यो कानुन अनुसार कारोबार भएर
हाम्रा 275 जना गैर जिम्मेवार हुँदा यो परिस्थिति आयो त हो नि।
त्यही त, त्यही कारोबारबाट तपाईँको चाहिँ हानि नोक्सानी भयो भने त्यो हदसम्म फेरि सरकारकै त्यही अङ्ग हो, फेरि अदालतमा लिएर जाने पनि हानि नोक्सानी भयो है भनेर तपाईँको चाहिँ मन्त्री परिषदले नै लिएर जाने हो, उसको तलको अङ्गहरूले नै लिएर जाने हो, हानि नोक्सानी भयो भनेर अख्तियारले नै लिएर जाने हो। अनि लगेर अनि त्यस पछाडि अदालतको नजरबाट हेर्दा हो हानि नोक्सानी भयो भन्ने हो भने को कसलाई के के दण्डित गर्नुपर्ने त्यहाँनिर हुन्छ। तपाईँले नीतिगत रूपमा भएका यो व्यवस्थालाई लिएर अनि यति भ्रष्टाचार भयो, फलानले यति अरब खायो, यो जस्तो वाहियात हामी जुन तपाईँको चाहिँ बहस गरिरहेछौँ नि, गलत कुरा हो। त्यसो भएको कारणले ठिक छ, त्यसबाट त्यो कानुन अन्तर्गत टेकेर हानि नोक्सानी भएको देखियो भने आऊ बहस गरौँ, छलफल गरौँ, हानि नोक्सानी को कोबाट भयो त्यो अनुसारको दण्ड सजाय गरौँ। तर तपाईँको चाहिँ जुन कारोबारै भएको छैन, जुन कुरा भएकै छैन, अनि त्यो कुरालाई लिएर अनि त्यसपछि यति अरब खायो उति अरब खायो भन्दा
होइन, कानुन बनाइवरी मन्त्री परिषदको निर्णयले प्रक्रियामा त जान खोज्या हो नि, भलै सर्वोच्च अदालतले रोकिदियो हो अन्तरिम आदेशले।
होइन। हिजो कुनै बेला कानुनै नबनाइकन चाहिँ सट्टापट्ट गरिसकेका चाहिँ के हालत हुन्छ त त्यसो भए? त्यो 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 जान्छ नि त मुख्य कुरा।
त्यो एउटा 70 बिघाको कुरा तपाईँहरू उठाइरहनु भएको छ,
हो, त्यसैले तपाईँको चाहिँ कानुन नबनाएर गरेका सट्टापट्टाको त्यो पनि हेरौँ, आउनु पर्यो नि, त्यो त आउनु पर्यो।
त्यसको नि आउँछ कानुनी दायरामा।
तर अदालतले नै भन्छ कानुन बनाऊ भन्यो, यद्यपि कानुन बनाउँदाखेरि कुन दफा, यो दफा चाहिँ यहाँनिर मिलेन है भनेर उसले भनिसके पछाडि हो दफा सच्याउने कुरामा अबको मन्त्री परिषद लाग्छ, लाग्नु पर्दछ। र त्यसपछि दफा सच्याएर उसले पार्लियामेन्टमा पुर्याउनु पर्छ, पार्लियामेन्टले दफा सच्याएर प्रक्रिया अगाडि बढाउँदा केही प्रब्लम।
तपाईँ एकचोटि शान्त मनले एउटा नेताको हिसाबले आम नागरिकको दृष्टिकोणले सोचेर बोलिदिनुहोस्, यसलाई अनि टुङ्ग्याउँछु म यो सब्जेक्टलाई। जे जुन जुन बुँदा राख्यो त्यतिखेरको मन्त्री परिषदले र लिएर गयो कानुन बनाउनुको लागि संसदमा, त्यो सही थियो। सट्टा भर्ना दिन मिल्ने र विविध कारणहरू र जुन परिस्थितिमा आएमा बेचबिखन गर्न मिल्ने भन्ने जुन एउटा शब्द राखिएको थियो नि, त्यो सही थियो।
अब तत्कालीन परिस्थितिको मूल्याङ्कन खास गरी त्यो चाहिँ पहिला नै सट्टापट्टा गरिसकेको, पहिला नै त्यो तपाईँको चाहिँ कतिपय मान्छेहरू त्यो गिरिबन्धुमै सहरै बसिसकेका देखिन्छ, गिरिबन्धुको जग्गामा सहरै बसिसकेका देखिन्छ। अब त्यो चाहिँ धेरै वर्ष पनि भइसकेको, त्यसलाई कानुनी प्रक्रियामा व्यवस्थित गरौँ भन्ने उद्देश्यले हो, त्यो कुनै त्यो बाँकी रहेको जग्गाहरूलाई होइन।
जुन जग्गा हदबन्दीको कानुन थियो नि, त्यसलाई प्रतिस्थापन गर्ने गरी जसरी आउनुभयो नि, आयो नि त्यो कानुन,
हो त्यसैले हो होइन जस्तो त्यति बेला म चाहिँ के देख्छु भने त्यति बेला कुन मनसाय राखेको होला भन्ने लाग्छ भने जुन जग्गामा अलरेडी सट्टा गरेर मान्छेहरू बसिसकेका छन्, एउटा सहरै बसिसकेको छ र त्यसलाई तपाईँको चाहिँ कानुन बनाएर व्यवस्थित गरौँ भन्ने उद्देश्यले वास्तवमा त्यो दफाहरू रहेको।
त्यसलाई त त्यही कानुन अन्तर्गत जाने, त्यहाँ गलत भएर छ भने गलत मनसायले त्यो सहर बस्ती बस्याएर छ भने त्यसलाई हटाउने, सरकारको नाममा आउनुपर्ने 343 बिघा जग्गा ल्याउने पो हो त।
अब त्यो सहर म चाहिँ अहिले भर्खरै तपाईँको चाहिँ त्यो सहर सिँगै सहरलाई डोजर लगाएर उठाएर सरकारको बनाउँछु, म चाहिँ यो बेकारको वाहियात कुरामा म जान चाहन्न।
कानुन बनाएर लाउ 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 भनिदिने त होइन नि त।
किनभने हिजो कुन
हिजो मिचेर खाएर छ भने छोडिदिने त्यसो भए।
परिस्थितिमा एउटा सहर बस्यो र हामी त अझ तपाईँको चाहिँ स्ववासी दर्ताको पनि कुरा गरिरहेको छौँ। मान्छेले अब झाडी फाँडे होला, के गर्यो होला, बस्यो, पुस्ता 3 पुस्ता 4 पुस्ता अगाडिदेखि बसेका छन् होइन, तराईको कतिपय चाहिँ जङ्गलहरू ठिक छ फाँडेर बसे मान्छे हो, अन्ततोगत यो सबै जग्गा जमिन जे भयो नि मान्छेकै लागि हो होइन। त्यसले मान्छेले चाहिँ अब नङ्ग्रा खियाएर 3 पुस्ता अगाडिदेखि नङ्ग्रा खियाएर बसेको छ भने त्यसलाई यसो घर बनाएको छ भने घर बनाएकोलाई दर्ता गरिदिउँ त भन्ने कुरा कुनै नाजायज कुरा होइन।
तपाईँले त फेरि अचम्मको कुरा गर्नु, जहाँ सुकुम्बासीहरू बसेका छन् त्यही सबैलाई लाल पूर्जा दिए भइगयो नि त्यसो भए त
तर जहाँसम्म तपाईँको चाहिँ म होइन उसको अन्त छ कि छैन भन्ने हेरिन्छ नि त, त्यो त जो पाए त्यही। जस्तो काठमाडौँको कुनै ठाउँमा सुकुम्बासी भनेर बसेको छ भने उसलाई त टेबल राखेर दर्ता गर्न आऊ भन्यो भने त तिम्रो देशभरि अन्त कतै छैन भन्ने कुरा उसले डिक्लेयर गर्नु पर्यो नि होइन। अनि अन्त चाहिँ कतै तपाईँको चाहिँ सयौँ रोपनी जग्गा हो नि, अनि त्यस पछाडि यहाँको चाहिँ दुई आना चाहिँ ओगटेर सुकुम्बासी भन्यो भने त्यो त मानिँदैन नि त।
सुकुम्बासी हुने।
त्यसो भएको कारणले तपाईँको चाहिँ यसको पनि आफ्ना विधिहरू हुन्छन्। त्यसैले त्यो अहिले बसिसकेको सहरलाई डोजर लगाएर फाँडेर यो चाहिँ सरकारको भयो भन्ने कुरा र त्यति बेला हिजो जे भयो अब त्यो चिजलाई कानुनी रूपमा अलिकति मिलाउँ भन्ने उद्देश्यले राखेको होला जस्तो लाग्छ म पनि फेरि अझै पनि त्यो दफाहरू राख्दाखेरि। त्यसैले त्यो दफाको कारणले अरू बाँकी जग्गा चाहिँ जुन सरकारी हुने जग्गा छ होइन, त्यो हदबन्दीबाट बढी हुने सरकारी जग्गा जुन छ अब त्यो जग्गालाई सट्टापट्ट गरेर अनि त्यसपछि त्यो जग्गालाई चाहिँ अनि त्यसपछि निजी बनाऊ भन्ने उद्देश्य राखेर गरे जस्तो मलाई लाग्दैन।
त्यो तपाईँलाई मनसाय त्यो लागेन, अदालतले जे भन्यो त्यो मनसाय राख्यो भन्ने लागेन तपाईँलाई।
होइन, म ठिक छ, अब ठिकै छ, यसको पनि फेरि मनसायको जाँच गर्ने
अब यसमा छानबिन गर्ने नगर्ने, गर्न पर्ने कि नपर्ने, नीतिगतको लागि त कुनै कानुन छैन, फेरि छानबिन गर्नुपर्छ।
अनि छानबिन त गर्नुपर्छ, किनभने तपाईँको चाहिँ जब प्रश्न उठिसकेपछि लोकतन्त्रमा उत्तर जरुरी छ, उत्तर दिनैपर्छ। तपाईँले उत्तर दिएन भने त त्यो त फेरि प्रश्न प्रश्नै रहन्छ। जस्तो
अनि बारम्बार आरोप पनि लागिरहन्छ फेरि एमालेलाई, होइन?
लागिरहन्छ त, वाइट बडीमा होइन प्रश्न उठ्यो, एमालेको टाउको माथि चाहिँ प्रश्न उठिरहेको थियो, अनि छानबिन गर्दा त अर्कै रहेछ भन्ने कुरो देखियो नि त। अनि पशुपतिको जलरी भन्दै एमालेको केपी ओलीमाथि टाउको माथि चाहिँ ठुलो चार्ज लगायो नि मान्छेले, छानबिन गर्दा त अर्कै देखियो त होइन। त्यसैले हामीलाई के ढुक्क छौँ भने गिरिबन्धुमा भलै कानुन बनाउने कुरा नै कमजोरी हो, 275 जना त्यति बेला गलत हो भन्ने हो भने अब त्यति बेला व्याख्या गरौँ।
तपाईँले बारम्बार वाइट बडीको कुरा उठाउनुभयो, तपाईँकै नेता रहेका ऊ स्वर्गीय भइसक्नुभयो रविन्द्र अधिकारीको पालामा नै निकासा त भयो हुने बजेट।
अब सबै प्रक्रियाहरू पुर्याएर होइन जहाज आइसकेर र कैयौँ पछि भुक्तानी दिएको हो नि। सुरुमा फाइल कसले उठायो, के गर्यो, फाइल उठाउनेले के के मनसायले गर्यो, त्यसमा
मन्त्रीज्यूले हेर्नु पर्थ्यो नि, पहिला गलत मनसाय थियो कि गलत थियो कि हेर्नु पर्थ्यो नि मन्त्रीज्यूले।
होइन। तपाईँको चाहिँ सरकारको चाहिँ के हुन्छ भने अविच्छिन्न उत्तराधिकारवाला भन्ने चलन छ होइन, त्यो होइन, त्यो त होइन होइन तपाईँको होइन होइन तपाईँको चाहिँ त्यो कानुनमै केही दफाहरू छन् त्यसको होइन, त्यसको निरन्तरताका केही दफाहरू छन्।
जसले गलत गरिदिएको थियो भने निरन्तरता दिन त मिल्दैन मन्त्रीज्यू, के अरे मन्त्रीज्यूले।
त्यसैले कतिपय चिजहरू आइसकेको प्लेन त्यति बेलैदेखि सबै कारोबार गरेपछि कसले के मनसाएर थियो, कति कमिसन लिएर पहिला सम्झौता भएको थियो, त्यो पहिलाको कुरा हो। तर त्यो कुरा चाहिँ मनसाय लिएर कमिसन खायो के भनेर रविन्द्र अधिकारीले खोजी बस्दैन क्या त्यति बेला।
किस्ता त दिएकै हो स्वर्गीय रविन्द्र अधिकारीको पालामा पनि।
त्यसले कमिसन खाएछ खोजी बस्यो त अब अदालतले सबै प्रक्रिया पुर्याएर हेर्दाखेरि त रविन्द्र अधिकारी दोषी भन्ने त देखिएन त।
ठिक छ, अब यतै सब्जेक्टमा आउँ। तपाईँहरू बालेनसँग किन जुधिरह?
कहाँनिर जुध्यौँ हामी
हिजो तपाईँको सचिवज्यूले त्यहाँ कति समय खर्च गर्नुभयो बालेनजीको लागि, तपाईँले सुन्नुभयो संसदमा?
अब होइन,
प्रजातन्त्रमा बोल्ने अधिकार हुन्छ, बालेनजीले एउटा स्ट्याटस लेख्नुभयो, के फरक पर्यो त?
अब लेख्नुभयो होला त्यो त तपाईँ कहिले लेख्नुभयो के लेख्नुभयो
त्यही स्ट्याटसको लागि तपाईँहरू मुटु कलेजो पुरै खाइसकेर उग्र रूपमा चाहिँ तपाईँहरू विस्फोट भइरहनु भएको छ।
उहाँले जान्ने कुरा हो। तर एउटा कुरा चाहिँ के हो भने होइन, कुरा चाहिँ के भने जुन कुरामा चार्ज लाग्दा पनि आफूले गरेको कमजोरीमा लागोस् के अनि मजा आउँछ नि। त्यो जुन कुरा त गरेकै छैन, जुन कुराको त कुनै मतलबै छैन होइन, अनि त्यो कुरामा यति अरब उति अरब भन्दै लेख्ने एउटा त्यो आफैमा त्यो कमजोरी हो। अर्को फेरि एउटा चाहिँ के भने कुन कुन तहकोले के लेख्यो भन्ने कुरा त्यो धेरै ठुलो विषय चाहिँ भएन, धेरै ठुलो विषय चाहिँ होइन।
कति बारम्बार दिनुभयो ओलीजीले पनि बालेनलाई सोध्नुहोस्, बालेनलाई कति महत्त्व दिनुभएको छ ओलीजीले?
अब तपाईँको चाहिँ उहाँलाई त्यो लागेको हो, किनभने जुन चिजमा उहाँको कुनै पनि तपाईँको चाहिँ होइन एक पैसाको पनि संलग्नता छैन, त्यो विषयमा लिएर एउटा तहको एउटा लिडरलाई होइन एउटा तलको कुनै पदाधिकारीले त्यो नचाहिँदो ढङ्गले तपाईँको चाहिँ लेख्ने र अनि
सर्वोच्चले गलत गर्यो भन्या हो, सर्वोच्चले गलत भन्या कुरालाई तपाईँले गलत गरे हो भनेर लेखिदिए बालेनजीले। तपाईँहरू प्रतिकारमा सडकदेखि संसदसम्म प्रतिकारमा बालेनसँग उत्रिरहनु भएको छ।
होइन गलत गरे पनि उहाँले पनि कसको भनाइमा राखेर लेख्यो भन्ने कुरा अब हामी जान्दछौँ होइन। उहाँका चाहिँ कानुनी सल्लाहकारसँग रिलेटेड होला ती सबै कुराहरू, अनि उहाँले भन्नुभएको होला मैले यस कारण यसरी मुद्दा हाले हो भनेर चाहिँ त्यस्तो हुनसक्छ।
तपाईँको इन्डिकेट अर्कै छ फेरि, जसले मुद्दा हाल्यो अहिले कानुनी सल्लाहकार हुनुहुन्छ भनेर होला।
त्यसैले तपाईँको चाहिँ त्यसैले त्यो इन्टर रिलेटेड हुन्छ है कतिपय कुराहरू। अनि त्यसरी अनि त्यस पछाडि ए यो त यस्तो पो रहेछ क्यारे लेखिदिउँ भनेर चाहिँ अनि त्यसपछि उहाँलाई पनि झोक चल्या होला। त यस्ता कतिपय चिजहरू तपाईँको चाहिँ ठिक छ। हामी के कुरामा तयार छौँ भने यो गिरिबन्धु कसले के लेख्यो यसमा धेरै हामी जाँदैनौँ। तर मुख्य कुरा के भने यो चाहिँ मैले अघि नै भने प्रश्न उठेपछि उत्तर जरुरी छ, त्यसमा छानबिन निर्कल हुनु जरुरी छ।
यसको छानबिन छ, यसको निर्कल हुन जरुरी छ।
किनभने नेकपा एमाले पनि आफूले गल्तै गर्दै नगरेको एउटा कमजोरी भनेर चाहिँ अर्काले आरोप लाउँदैमा हामी कमजोरी बोकेर हिँड्नुपर्छ भन्ने छ र छानबिन गरेर क्लियर हो नि त हामी।
छैन, समय थोरै छ, अब सटिक सटिक जवाफतिर छौँ। गृहमन्त्रीको लागि छानबिन समिति बन्ने भन्दा भन्दै उहाँको नाम नलेखिकन बनेको छ, कामै सुरु गर्दैन, के गरे?
अब टिओआर दिएकै छ, गर्नुपर्छ, ढिला गर्नुहुन्न। ढिला गर्यो भने सम्भवतः ढिला के कारणले हो, किन हुँदैन छानबिन त उहाँ जोडिएको संलग्न भनेको सहकारीहरूको नामै राखिएको छ, त्यसैले संस्थाको नाम छ, त्यसैले तपाईँको चाहिँ ती सहकारी ती संस्थाहरूको नाम छानबिन गर्दै जाँदाखेरि अब जोडिएको छ भनेर यत्रो आइरहेको पछि त्यो त सबै प्रक्रियामा जान्छ नि त।
रविजीमाथि छानबिन नहुने हो, संस्थाको नाम पनि छ, छानबिन गर्दै गर्दा उहाँ पोजिसनमा बसिरहन मिल्छ।
अब नेपालको कानुनले चाहिँ के भन्छ भने विशेष अदालतमा मुद्दा दर्ता गरेपछि चाहिँ निलम्बन हुन्छ। अब छानबिन गर्दै गर्दाखेरि
त्यसअघि नैतिकता भन्ने चिज, त्यसअघि नैतिकता भन्ने चिज हुन्छ कि हुँदैन?
त्यो उहाँले जाँच्ने कुरा, त्यो चाहिँ उहाँ आफैले डिसिजन, किनभने हामीले प्रेसर दिएर उहाँले चाहिँ नैतिकता भनेर देखाउँदैन, त्यो प्रेसरमा दिएको नैतिकता हुँदैन क्या, त्यो उहाँ आफैले महसुस गर्ने कुरा हो।
त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा भयो, हुँदैन।
यसमा चाहिँ म केही बोल्न चाहन्नँ।
तपाईँमाथि छानबिन हुँदै गर्दा, तपाईँमाथि सोधपुछ हुँदै गर्दाखेरि तपाईँले आफ्नो पद छोडेर आउनुभयो भने राम्रै हो।
हो त, जस्तो तपाईँको चाहिँ हिजो
तपाईँ अलि नैतिकता देखा भएर यस्तो कुरा सोध्न मन लाग्ने कि
होइन अख्तियारमा बयान दिन जानु नि साथीभाइहरू झन्डा हल्लाउँदै पनि गएका छन् होइन।
तपाईँबाट चाहिँ म अर्कै उत्तरको अपेक्षा गर्छु कि एउटा सामान्य गोली चिप्लिँदा पनि मन्त्री पदबाट राजीनामा दिएर हिँड्ने व्यक्तिबाट नैतिकताको कुरा अलि बढी उठेर तिनले पनि ज्ञान लिउन् भन्ने चाहिँ चाहन्छु नि त म।
त्यसैले अरूले गरेका कारणले म हो अनि ठिक छ त, अरूले गरेका कारणले मैले पनि त्यस्तै गर्नुपर्छ भन्ने होइन। अरूले चाहिँ मन्त्री हुँदा हुँदै पनि त अब छानबिन गर्दा गर्दै बयान दिने बेलामा झन्डा हल्लाउँदै गएको छ, मैले किन नजाने भन्यो भने उहाँलाई अब त्यो सुटेबल हुँदैन त्यो कुराले।
गयो फेरि झन्डा हल्लाउँदै,
अब उहाँले आफूले डिसिजन गर्ने कुरामा त्यो उहाँले जान्ने कुरा हो, किन उहाँमाथि छानबिन हुँदै गर्दा म यति कुरा चाहिँ के भन्छु भने यदि संलग्न देखिएन it's okay, जिन्दाबादै होला। पदमा बसी बसी संलग्न देखियो भने चाहिँ त्यसपछि हुने ड्यामेज कन्ट्रोल चाहिँ उहाँले पनि गर्न सक्नुहुन्न, यति चाहिँ म भन्छु।
त्यो चाहिँ अनियन्त्रित हुन्छ।
त्यो त उहाँले सक्नुहुन्न, किनभने उहाँमाथि जुन अहिले लागेको छ, अब यदि छानबिनको प्रक्रियामा उहाँको संलग्नता नै देखियो, उहाँ दोषी नै देखियो भने तब त्यसपछिको कन्ट्रोल त उहाँले आफूले गर्न सक्नुहुन्न नि, उहाँलाई हुने क्षति त्यसको भरपाई त उहाँले गर्न सक्नुहुन्न, यति कुरा चाहिँ म भन्छु।
तपाईँहरूले पनि त्यतिखेर प्रोटेक्ट गर्न सक्नुहुन्न, हामीले देख्दा चाहिँ फेरि आज चाहिँ बाहिर जे देखिन्छ नि, तपाईँहरू एमाले खुब प्रोटेक्ट गर्यो, खुब प्रोटेक्ट गर्यो, एमालेको झन्डै झन्डै भाइ पार्टी जस्तै छ रासोपा भन्छन्।
होइन त्यो त तपाईँको अहिले त किनभने होइन अहिले त एउटा हो नि त, अब यो सरकारको गृहमन्त्री हो, उहाँमाथि तपाईँको चाहिँ व्यक्तिगत रूपमै उहाँ एउटा व्यक्तिलाई टार्गेट गरेर छानबिन गर्दै गर्दा जति चाहिँ अब 25-30वटा सहकारीमा जुन समस्या देखियो, अब अहिले जस्तो भनौँ छानबिन समिति बनाएको छ, म अहिले पनि ग्यारेन्टी गर्छु त्यो छानबिन समितिले ल भनौँ न तपाईँको चाहिँ रविलाई दोषी वा निर्दोषी जे देखाएर छानबिन समितिले ल एउटा प्रतिवेदन तयार गरेछ, यस पछाडि सहकारीका सबै समस्या समाधान हुन्छ, यसपछि सहकारीका पीडितहरू जो बचतकर्ताहरू छ तिनका सबै सम्पत्ति फिर्ता हुन्छन्, बचत फिर्ता हुन्छन्, यो कुराको ग्यारेन्टी गर्नु पर्यो नि त। त्यसैले जब तपाईँको चाहिँ त्यो सबै सहकारीमाथि छानबिन हो होइन छानबिन गरेर जस्तो देखियो नि त होइन, म देखेँ कि काङ्ग्रेसका केही नेताहरू, अब युवा नेता भन्नेहरू, महामन्त्रीजीहरूले बोलेको देखेँ कि एमाले सबै एमालेका मान्छेहरू सहकारीमा संलग्न छन्, रविलाई जो बचाएर सबै एमालेका चाहिँ सहकारीका ठगहरूलाई जोगाउन एमाले चाहन्छ भने अहिले ती सबै छानबिन गर्दाखेरि त काङ्ग्रेसकै संलग्नता देख्नुभयो।
काङ्ग्रेसले मुद्दा कहाँसम्म उठाउँछ हेरौँ भन्न खोज्या तपाईँले इन्डाइरेक्टली, रविजी मात्रै हो कि समग्र खोज्या हो उसले? राष्ट्रिय सहकारी महासङ्घमा तपाईँहरूकै नेताहरू सल्लाहकार बसेका छन्, हिजो अध्यक्ष भयो त्यही भएर होला भने।
अब खै अब उहाँले कसरी देख्नुभयो, काङ्ग्रेस चाहिँ सहकारीमा काहीँ संलग्नै छैन जस्तो। अहिले जुन चाहिँ तपाईँको चाहिँ समस्याग्रस्त सहकारी भनेको छ नि सबै काङ्ग्रेस ब्याकग्राउन्डकै मान्छे छन् त धेरै जसो।
त्यो जो हो जहाँ हो त्यहाँ हो, त्यहाँबाट त्यहाँनिर दुधको दुध पानीको पानी बनाउनु पर्छ यहाँबाट।
त्यसैले अपराधी जो हो, तपाईँको चाहिँ बेमानी जसले गरेको छ त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि अर्को कुनै होस्, त्यो त सबै कारवाहीमा आउनु पऱ्यो नि, छानबिनमा आउनु पऱ्यो नि त। त्यसैले तपाईँको चाहिँ एमालेको नाम ओढे बापत, छाता ओढे बापत कसैले चाहिँ सहकारी खोलेर बेमानी गर्न मिल्ने, काङ्ग्रेस भए बापत बेमानी गर्न मिल्ने हो र? बेमानी त जुनसुकै पार्टी भए पनि गर्न मिल्दैन।
अन्तिममा समय सकियो, एउटा मात्रै तपाईँबाट म अपेक्षा गर्छु उत्तरको।
गृहमन्त्रीजीको बोली तपाईँलाई कस्तो लागेको छ? जुन कुरो काङ्ग्रेसले उठाएको छ, धेरै नजाउँ, तपाईँले बुझिसक्नु भएको छ।
अब त्यो तहको उहाँले चाहिँ पार्लियामेन्टमा बोल्नुहुन्न थियो।
सूचना बेच्ने कुरा काङ्ग्रेसले छोडिदिन भनेको छ, अब फेरि अर्को लफडा हुनेवाला छ क्या।
हो, त्यो चाहिँ तपाईँको चाहिँ किनभने हामी सरकारमै छौँ, हाम्रो गृहमन्त्री हो, राष्ट्रको राज्यको गृहमन्त्री हो, मुलुकको गृहमन्त्री हो। त्यसैले मुलुकको गृहमन्त्रीले प्रमाण बेगरका कुराहरू हल्काफुल्का तरिकाले पार्लियामेन्टमा, त्यो पनि जनताको चाहिँ सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्टको त्यो रोस्टमबाट रोस्टममा उभिएर रेकर्डेड बनाएर त्यसरी बोल्नु मिल्दैन।
रोस्टममा उभिएर रेकर्डेड बनाएर
उहाँले त्यो दिन जुन ढङ्गले बोल्नुभयो त्यो एउटा विषय मात्र होइन, अरू पनि धेरै विषयहरू उहाँले त्यति बेला बोलेको कुराहरू त्यो चाहिँ एउटा गृहमन्त्रीको हैसियतले उहाँले बोल्नु भएन।
धेरै विषय उहाँले बोले ठिक छैन। अब के हुन्छ त त्यसो भए?
त्यसैले तपाईँको चाहिँ
त्यो दुईटा मध्ये कि म प्रमाणित हुनु पर्यो कि तिम्रो चाहिँ त्यो कुराले उठ्नेवाला छ, उसले छोडिदिन भनेर संसदमै बोलिरहेछ,
त्यो त उठाउँछ नि, विपक्ष उठ्छ हो, विपक्षले उठाउन सक्छ, किनभने त्यो त विपक्षमा भए पनि आफूभित्र भए पनि अथवा सत्तामा रहेको कुनै दलको भए पनि जो भए पनि खोल्नुपर्छ भन्ने कुरो त विपक्षले उठाउँछ नै, त्यो उसको राइट्स हो।
त्यो रविजीले प्रमाणित गरिदिनु पर्यो। अब त्यसो
पर्यो त्यो त पर्छ, किनभने रविजीले मात्र होइन, सरकारमा एमाले पनि छ, सरकारमा सरकारले प्रमाणित गर्नु पर्यो।
राज्यले सरकारले प्रमाणित गरिदिनु पर्यो,
त्यसैले रविजी बोल्दाखेरि रवि मात्र बोल्दैन नि त, मुलुकको गृहमन्त्री बोल्छ, मुलुकको जिम्मेवार मन्त्री परिषदको सदस्यले बोल्छ, अझ उप प्रधानमन्त्री हो, उसले बोलेको भने चाहिँ मन्त्री परिषदले बोलेको हुन्छ, सरकारले बोलेको हुन्छ के।
गृहमन्त्री बोल्छ नि।
सरकारको एउटा सानो तपाईँको चाहिँ भनौँ न राज्यमन्त्री वा सहायक मन्त्री भए पनि उसले बोल्यो भने त्यो सरकारले बोलेको हुन्छ। त्यस भएको कारणले सरकारले बोल्दाखेरि प्रमाण नपुग्ने चिजहरू बोल्नु हुँदैन।
अब के हुन्छ त त्यसो भए? तपाईँ सटिकमा बताइदिनुहोस् त,
त्यसैले अब प्रतिपक्षले यो कुरा त उठाउँछ नै।
सरकारले प्रमाणित गर्न सकेन भने के हुन्छ?
अब उहाँले कति जिम्मेवारी लिने कुरा हो नि त, उहाँले अब मतलब मैले
त्यो जिम्मेवारी स्वयं व्यक्तिले मात्र लिने कि सरकार स्वयंले लिने त?
त्यो त सरकारले लिनुपर्छ
सरकार स्वयं, प्रचण्डजीले र स्वयं तपाईँहरूभित्र जो जो सत्ता समीकरणमा छ।
किनभने हामी म किन यहाँ अहिले यो कुरा बोलिरहेको छु नि, भोलि हामी प्रतिपक्षमा होला नि त, अर्को सत्ता पक्ष होला नि त, फेरि त्यस्तै खालको कुरा होला नि त।
फेरि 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 आउला नि बोल्नु पर्ने, फेरि
त्यसो हुँदा उसले प्रमाणित गर्नु पर्दैन। अहिले हामी छौँ रे भने आधारमा हामीले गर्नु पर्दैन भन्यो भने भोलि उसले पनि गर्दिनँ भन्ला नि त अर्को सरकारमा आएको बेलामा।
प्रमाणित गर्नु।
त्यसैले नीतिगत कुरा नीतिगत नै हो, सिस्टमको कुरा सिस्टम नै हो। त्यसले सिस्टमलाई भङ्ग चाहिँ गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन।
हस् हस् हस्, आजको लागि समय सक्यो। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो।
Center of +2 Science.
आज्ञा दिनुहोस्। नमस्कार।